कैलाश, यहाँ ह्यान्डसी देखिरहेको छ। बवाल। सो बवाल हुँदैछ अहिले।
यता तर यतातिरबाट त नमस्कारै फर्केन। नमस्कार सबैजनालाई। Song is dedicated to each and every one of you. यो गीतको नाम चाहिँ मनका कुरा।
टिकटकभरि उहाँ नै हुनुहुन्छ है। राइटबाट हेर्दा एकदमै फिलिपिना जस्तो, लेफ्टबाट हेर्दा माया दिनुहोस् ल।
सो गाइस, अहिले चाहिँ म ठ्याक्क ठमेलमा छु। ठमेल 7:30 भइसकेछ। सो आज न्यु इयर इभ पनि छ। आज हाम्रो John and the Locals and Purna Rai and दाजुभाइको कन्सर्ट पनि छ। म कन्सर्टमा पनि आएको छु। सो सबैजनालाई Happy New Year, Happy New Year। अहिले भएको छैन, अहिले 12 बजे भन्छु म ह्याप्पी न्यु इयर चाहिँ। बबाल हुनेवाला छ। पार्किङ भयो नि तिम्रो? दुईजना चोरहरू पनि आउँदैछ। त्यो चोरहरू चाहिँ म अहिले पछि तपाईँलाई देखाउँछु, एकछिन फोन आयो। सो त्यही हो, अहिले सी you in concert. खै। कैलाश, यहाँ ह्यान्डसी देखिरहेको छ यार। हाम्रो ह्यान्डसम नम्बर 1 है, ह्यान्डसम।
उतासम्म मेरो एक्सहरू भेट्छ।
ह्यान्डसम बोय। बवाल। सो बवाल हुँदैछ अहिले हामी। कुन ठाउँ रे यो? लैनचौर होइन, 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 ठमेल। ठमेलमा छु हामी, ठमेल। आज बबाल हुन्छ यहाँ, स्ट्रिट फुडहरू पनि छ यहाँ। आज त यो वर्षबाट चाहिँ अलिकति युनिक ल्यायो कि है?
होइन, पहिलादेखि थियो नि यस्तो।
हँ?
पहिला यस्तो थियो हौ।
होइन।
पहिलादेखि थियो हौ।
हो र?
पहिलातिर कन्सर्टमा जाँदाखेरि यहाँ आउँथ्यो।
होइन कि, यस्तो चाहिँ, यस्तो स्टल त हुँदैन थियो नि त।
स्टलहरू चाहिँ थिएन।
स्टलहरू त हुँदैन थियो नि त।
दिमाग आइसक्यो अहिले।
विदेश।
दाजुभाइ! दाजुभाइ! Now, together, Purna Rai and दाजुभाइ हो!
यति हो क्या यसको? कहाँ यसको?
तिमी कहाँ आए म संसार सबै छोडेर, माया सबै बोकेर, दुःख सबै छोडेर नि है। तिमी कहाँ आए म संसार सबै छोडेर, माया सबै बोकेर, दुःख सबै छोडेर नि है। Come on, everyone. यतातिरबाट त नमस्कारै फर्केन। नमस्कार सबैजनालाई। सो हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू सिधै धरानबाट। सो आज चाहिँ 2025को अन्तिम दिन, 31st December. So सबैजना रमाइलो गर्नु होला। रमाइलो गर्ने क्रममा कसैलाई दुःख नदिनु होला। रक्सी खाए पनि कसैलाई दुःख चाहिँ नदिनु होला। अलिकति सभ्य र भव्य हुनुपर्छ है हामी, हुन्छ? सो हामी चाहिँ अलिकति गीतहरू चाहिँ राम्रो कुराहरू भन्न खोज्छौँ, through songs, through lyrics, through music. अनि एउटा गीत चाहिँ मैले आफूले आफूलाई एकदम लो फेजमा हुँदाखेरि बनाएको थिएँ। आफूले आफूलाई सेल्फ मोटिभेट गरेँ यो गीतबाट चाहिँ। तर गीतको नाम भने चाहिँ हो। सो यो कोरस लाइन चाहिँ प्लिज रिपिट गर्नुपर्छ सबैजना। हेर बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेरै जानु छ के लानु छ। सो यो गीतको सानो स्टोरी भन्छु म। यो गीत चाहिँ मैले धेरै वर्ष अगाडि बनाइसकेको थिएँ अनि रेकर्ड गरेर रिलिज पनि गरिसकेको थिएँ। तर मान्छेहरूले धेरै सुनेको थिएन क्या यो गीत। अनि मलाई चाहिँ अब आफूले आफूलाई बनाएको गीत अब राम्रै लाग्छ होइन, त्यही भएर पोस्ट गरिन्छ। अनि मान्छेहरूले तर बिस्तारै यति धेरै ट्राभल गरे क्या यो गीत, तर धेरै टाइम लाग्यो। अनि यो गीतको नाम चाहिँ मनका कुरा हो। अनि यो गीतले चाहिँ मलाई के फिल हुन्छ भने, जस आफूले चाह्यो भने, आफूले मेहनत गर्यो भने जे कुरा पनि सम्भव रहेछ। सो मैले पनि सोचेको थिएन म यसरी म्युजिक गर्दै ट्राभल गर्छु भनेर सोचेको थिएन। तर म एकदम इमान्दार भएर आफ्नो आर्टप्रति एकदम इमान्दार भएर गरिराखेँ। त्यही भएर अहिले म यहाँसम्म छु। सो तपाईँहरूको माया पनि छ त्यसमा। So thank you so much everyone. This song is dedicated to each and every one of you. यो गीतको नाम चाहिँ मनका कुरा।
तिमी हुन्छौ सहारा दिने, दुनियाँलाई देखाउनु छैन, मेरो दुनियाँ तिमी हो भने।
नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्टै पर्यो। जिन्दगीको खेल सारी जाने नै हो र,
एउटा कसलाई हो? मनु दाइ, बे गर्नु पर्यो।
मनु दाइ, हात मिलाऊ, मनु दाइ, मनु दाइ, मनु दाइ, मनु दाइ, once more. मनु दाइ। अनि अगाडि मनु नै छ, अब को भन्ने त? स्टिभ दाइ। मनु दाइ। मनु दाइ, स्माइल।
के गर्नु?
वास्तवमा भन्नुपर्दा तपाईँहरूको लागि धेरै जाने ठाउँहरू थियो, फ्यामिलीसँग स्पेन्ड गर्न सक्नुहुन्थ्यो अथवा कतै कति धेरै कुरामा इन्भिटेसन थियो होला, तर यस्तो जाडोमा पनि हामीलाई सम्झेर पर्खेर बसिदिनु भयो, हामीसँगै यो नयाँ वर्षलाई स्वागत गर्न यहाँ आइदिनु भयो। Thank you so much. गीतको नाम चाहिँ, अब गाउने गीतको नाम चाहिँ समयले हो। यो गीतमा चाहिँ भेटेर तिमीलाई के के भन्छु, धेरै कुराहरू भन्नु छ है, कतिवटा कुराहरू अपुरो थियो, भेटेरै भन्छु उसलाई। कहिले भेट्न होला तिमीलाई, कहिले देख्न होला भनी भनेर भन्छ होइन, दिनहरू गनेर बस्छ, समयले तिमीलाई मलाई कहाँ कहाँ पुऱ्यायो भन्छ। यो गीतको लिरिक्स चाहिँ हामीसँग स्क्रिनमा पनि हुन्छ। सिम्पल सङमा हामी लिरिक्स पछाडि चाहिँ राख्ने नै छौँ, यहाँ हुन्छ, यहीँ हुन्छ। सो गीतको नाम चाहिँ भन न मात्र, तिम्रो लागि जे नि गरिदिन्छु गर्ने कुरा है। अब अगाडि गफ सफ के के पनि हुनसक्छ है, अब लेखिहाल्यो।
टाइप सी हो यो?
Thank you so much. अबको सङ चाहिँ सबैलाई एकचोटि एफआर देऊ त मेरो भाइ, माथि एकचोटि क्याप खोलेर एकचोटि दिन्छु। ल ठिकै छ। जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेर उदाउनु, किरण भइरहनु, आकाशलाई साँची मायाको निभाइरहनु, जहाँ हुन्छ जे गरे नि नबिर्सिदिनु। यो गीत चाहिँ म तपाईँहरूको साथीहरूलाई डेडिकेट गर्न चाहन्छु। पहिलाको वर्षमा सँगै हुनुहुन्थ्यो होला, योपालि कतिजनाको भिसा लाग्यो अथवा कतिजना बाहिर जानुभयो, कतिजना काठमाडौँमा पढ्दै हुनुहुन्थ्यो, आफ्नो घर घर जानुभयो होला, कतिजनालाई के भयो, समयले कहाँ पुऱ्यायो, कतिजना बाजी पनि राख्नुभयो होला। कहिलेकाहीँ 2 दिन भेटेको मान्छे 2 वर्ष भेटेको भन्दा पनि इम्पोर्टेन्ट हुँदो रहेछ। सो मैले पनि नयाँ नयाँ मान्छे भेटाएँ, नयाँ नयाँ समय र परिस्थितिसँग मैले जुधेँ। सो तपाईँको सपना के कस्तो छ, कस्तो छ स्थिति है, आफ्नो ठाउँमा छ। अब 2025 जान नै आँट्यो, के छ कसो छ, रिस्क लिनु छ भने लिइहाल्नु होला एकचोटि। टाइम हुँदा नै हो रिस्क लिने, पछि बुढो भएपछि गाह्रो हुन्छ। सो यो गीतको नाम चाहिँ फर्कन होला। Thank you.
भएको हो, धरानमा त नचाहेर पनि सनबाथ भइहाल्छ। सो एकचोटि म हाम्रो ब्यान्डको सबैभन्दा ह्यान्डसमलाई, हाम्रो ह्यान्डसम को हुनुहुन्छ होला, को हुनुहुन्छ होला, थाहा भइसक्यो ह्यान्डसमलाई। फेरि म छेउछेउमा हिँड्दैछु कि पोज पनि हल्ने केही छैन क्या, फेरि स्ट्याचु क्या। लदाफा पर्फ्युम लगाएर एकदमै किलर लुक्स, टिकटकभरि उहाँ नै हुनुहुन्छ है। गाह्रो छ मलाई क्या यहाँ केटाहरूको यस्तो डेन्जर डेन्जर भएछ कि। राइटबाट हेर्दा एकदमै फिलिपिनो जस्तो, लेफ्टबाट हेर्दा चाहिँ फेरि जापानिज जस्तो, अगाडि हेर्दा नेपाली, ह्यान्डसम नेपाली। एकदमै ट्यालेन्टेड, उहाँ गिटारिस्ट र डान्सर पनि हुनुहुन्छ। मिचुले आफ्नो अब आज चाहिँ मजाले टाइम लिएर यसो हाम्रो यहाँ काठमाडौँमा जतिजना होटल मल्लमा यहाँ नेपाल इभेन्ट्सको यो सोमा आउनु भएको छ, सबैलाई यसो माया दिनु पऱ्यो। ल मिचु, सबैलाई माया दिनुहोस् न।
सबैजनालाई नमस्कार। यो चिसो चिसो वेदर छ होइन, अझ तपाईँहरू आएर चाहिँ अलिकति तातो तातो खालको हल्का फिल भइरहेको छ। धेरै धेरै धन्यवाद आइदिनु भएकोमा होइन। अब हुन त यहाँनिर हामीले राजधानीमा धेरै नै गरिसक्यौँ सोहरू होइन, त्यही पनि जतिपल्ट आए पनि।
भित्रमा रुँदै बस्छु कि आफूलाई नै बिर्सिसके।
इभेन्ट्सले के चाहिँ यस्तो सरप्राइज गर्न आँट्यो? डट त ओभर छ हाम्रो नेवा इभेन्ट्सको। यताउता कुदेको कुदेको हुनुहुन्छ। हाम्रो म्यानेजर चाहिँ यहीँ छ है, अघि भागेको भाइको चाहिँ यहाँ रहेछ है म्यानेजर, यहाँ चस्मा लाउने हो, ब्राउन कलरको ज्याकेट लाउने उही हो है। यहाँ नमस्ते गर्दैछ ऊ है हाम्रो म्यानेजर। कति मिनट छ हामीसँग भन्नु? ल, you ready to? ल ल ल, धन्यवाद है सँगै। ल ल, मलाई डर लाग्यो। ल सबैलाई, ल सबैलाई ह्याप्पी न्यु इयर। यहाँ छेउछाउमा हुनुहुन्छ, यहाँ चाहिँ गरिहाल्छु। ल धन्यवाद। ल अबको
Happy New Year, Happy New Year, Happy New Year, Happy New Year.
तिन चार बार भयो भने। यस्तरी नै तपाईँहरूलाई ज्यादा देख्न पाऊँ 2575सम्म पनि है। पिकाचु चाहिँ ठुलो भइसक्यो। पिकाचु कहाँ गयो? घर गयो? ए ल ल ल। Anyway, thank you so much everybody. We love you. धन्यवाद।
नाटक यसको।